विद्यार्थी भाइहरू, आजको यस भिडियोमा एकदमै इम्पोर्टेन्ट प्रश्न चाहिँ तपाई बुझ्न पाउनुहुन्छ। यो कक्षा 8 को चाहिँ बीजीय अभिव्यञ्जक यानि कि पूर्ण वर्ग बनाउने तरिका, यानि कि दिएको अभिव्यञ्जकलाई चाहिँ पूर्ण वर्ग कसरी बनाउने त्यसको तरिका के हो, त त्यही तरिका हामी सिक्छौँ। यो कक्षा 8 को गणितको चाहिँ अभ्यास 10.1.3 मा चाहिँ यो दिएको छ पूर्ण वर्ग बनाउने तरिका। त पूर्ण वर्ग बनाउनको लागि कसरी चाहिँ सिक्नुहुन्छ भने जस्तै यहाँ चाहिँ प्रश्न तपाईँको यसरी आउँछ, पूर्ण वर्ग बनाउन तलको खाली ठाउँमा कति थप्नुपर्छ। जस्तै प्रश्न यस्तै आउँछ तपाईँको परीक्षामा। जस्तै यहाँ हेर्नुहोस्, प्रश्न दिएछ भने ड्यास ड्यास छ, यो गणितीय अभिव्यञ्जक हो, बीचमा खाली छ, के थप्यो भने यो पूर्ण वर्ग बनिहाल्छ। त पूर्ण वर्ग बनाउन तरिकामा यहाँ तपाईँले बताइदिएको छु, एकदम सिम्पल तरिका चाहिँ छ। जस्तै यहाँ चाहिँ के राख्नुहोस् भने, जस्तै यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ पूर्ण वर्ग बनाउनको लागि जस्तै a square plus dash dash plus यहाँ बी स्क्वायर छ। अब यो बीचमा खाली छ, अब यो के गर्नुहुन्छ भने यो पूर्ण वर्ग भइहाल्छ। त यसलाई के गर्नुहुन्छ, कति थप्नुहुन्छ पूर्ण वर्ग भने बेहिचक आफ्नो तर्फबाट यहाँ बीचमा चाहिँ के थप्नुहोस्, 2 र यो दुईटै अक्षरलाई थपिदिनुहोस् है। यहाँ के छ, ए छ र यहाँ के छ, बी छ। यही चाहिँ यत्तिकै हो थप्ने। यो थप्ने बित्तिकै यो पूर्ण वर्ग भइहाल्छ। पूर्ण वर्ग भएपछि के हुन्छ, यहाँ जो प्लस रहन्छ, यहाँ ध्यान दिनुहोस्, अगाडि जो प्लस रहन्छ त प्लस लेख्ने, प्लस र यो बी गरेर यो चाहिँ होल स्क्वायर भइहाल्छ, यो पूर्ण वर्ग भइहाल्यो। ठिक छ। बीचमा हामी के गर्ने, आफ्नो तर्फबाट 2 लेख्ने र यो दुईटै अक्षरलाई लेखिदिने, यहाँ यो पूर्ण वर्ग भइहाल्छ। ठिक। अब अर्को चाहिँ यही अनुसार यहाँ दिएको जुन क्वेसनहरू छ, जस्तै क नम्बरमा हेर्नुहोस् है, क नम्बरको क्वेसनै गरिदिउँ। क नम्बरमा के छ, x square plus dash dash यहाँ चाहिँ 16 दिएको छ। त पहिला दुवैतिर स्क्वायर गरिदिउँ, जस्तै यहाँ दुवैतिर स्क्वायर छ, सेम दुवैतिर स्क्वायर गरिदिउँ। त यो चाहिँ एक्स त स्क्वायर छ, त्यसलाई होल स्क्वायर गरिदिनुहोस्, प्लस यहाँ ड्यास ड्यास छोडिदिनुहोस्। यो 16 कतिको स्क्वायर हुन्छ त 4 को, त यो 4 को होल स्क्वायर गरिदिनुहोस्। अब बीचमा कति थप्ने, आफ्नो तर्फबाट 2 थप्ने र यी दुईटै अक्षरहरूलाई चाहिँ थपिदिनु जुन कोष्ठको भित्र छ। यहाँ एक्स छ र यहाँ 4 छ, यानि कि यो कति भइहाल्यो त, यो भयो एक्स स्क्वायर प्लस यो चाहिँ 4 दुना 8 एक्स प्लस यो तपाईँको चाहिँ 16 यो भइहाल्यो। यानि कि बीचमा कति थप्नु पर्यो, 8 एक्स थप्नु पर्यो। त्यो आफ्नो तर्फबाट यो 2 र यसलाई थपिदिनुहोस् र गुणा गर्नु चाहिहाल्छ। अब यसलाई चाहिँ तपाईँ पूर्ण वर्ग जब लेख्नुहुन्छ त के हुन्छ, यो एक्स अनि प्लस 4 को होल स्क्वायर, यही पूर्ण वर्ग भइहाल्यो। कति थप्नुपर्छ सोध्यो भने यही बीचको गुणा गरेर बताइदिनुहोस्, यति थप्नुपर्छ। जस्तै ख नम्बरको हिसाबमा हेरिहाल्नुहोस्। ख नम्बर के छ, 4a square plus dash dash y square छ। टेन्सन लिन पर्दैन, दुवैतिर पहिला होल स्क्वायर गरिदिनुहोस्। त यो 4 कतिको स्क्वायर हुन्छ, 2 को, त 2a गरेर यसको होल स्क्वायर लेखिदिनुहोस् अनि प्लस ड्यास ड्यास यहाँ छोड्नुहोस् र यो वाई को पनि होल स्क्वायर लेखिदिनुहोस्। अब बीचमा कति थप्ने, 2 थप्ने, बीचमा 2 थप्ने अनि यो कोष्ठको भित्र कति छ यसको 2a र यसको कोष्ठमा कति छ वाई, यही गुणा गरिदिनुहोस्। यानि कि के भइहाल्छ, यो 2a को होल स्क्वायर अनि प्लस यो के हुन्छ 2 दुना 4ay र प्लस यो अन्तिममा यो चाहिँ वाई को होल स्क्वायर छँदैछ। यानि कि यो के भइहाल्छ, होल स्क्वायर लेखेन भने एउटा कोष्ठमा त यो 2a अनि प्लस यो अन्तिममा वाई छ अनि होल स्क्वायर, यही भइहाल्यो एन्सर। यानि कि एकदम सिम्पल छ र यो परीक्षामा सोध्ने गर्छ। ड्यास ड्यास हुन्छ, बीचमा कति थप्ने, त बीचमा थप्नको लागि आफ्नो तर्फबाट 2 थप्नुहोस् र त्यो दुईटै अन्तिम अन्तिममा रहेको अक्षरहरूलाई बीचमा लेखिदिनुहोस्, त्यही हो एन्सर। बेहिचक टेन्सन लिन पर्दैन। एक दुईवटाहरू म चाहिँ यहाँ गरेर देखाइदिरहेको छु तपाईँले, अनि अरू बाँकी तपाईँ चाहिँ आफै गर्नु होला। जस्तै एक दुईवटा अरू चाहिँ हेर्नुहोस् है। जस्तै यो ग नम्बर हेरिहालौँ। ग नम्बर हेर्नुहोस् त, ग नम्बर के छ, p square plus dash dash चाहिँ 36 छ है, प्लस 36। त दुईटैलाई पहिला होल स्क्वायर गर्नुहोस्, यो पीलाई पनि होल स्क्वायर गर्नुहोस् अनि प्लस बीचमा छोडिदिनुहोस् अनि यो 36 कतिको स्क्वायर हुन्छ, 6 को, 6 को यो स्क्वायर हुन्छ, भइहाल्यो एन्सर आइहाल्यो। अब बीचमा कति थप्ने हो, 2, त्यसपछि यो कोष्ठको भित्र पी छ र यो कोष्ठको भित्र 6 छ, यही एन्सर भयो। यानि कि यो चाहिँ पी को होल स्क्वायर प्लस यो चाहिँ 6 दुना 12 पी प्लस यो चाहिँ 6 को होल स्क्वायर गरिदिनुहोस्। यो यति एन्सर। कति थप्नु पर्यो भने 12 पी थप्नु पर्यो। यसलाई होल वर्ग लेख्नु पर्यो भने तपाईँको चाहिँ यो पी र प्लस 6 को होल स्क्वायर गरिदिनुहोस्, भइहाल्यो, एन्सर भइहाल्यो। एउटा अरू चाहिँ यो माइनस वाला एउटा गरिदिउँ न, जस्तै यही हेरौँ है, यो 25 यानि कि अङ्ग नम्बर हेरौँ, अङ्ग नम्बरमा के छ 25 को P square minus dash dash अनि प्लस 49 क्यू स्क्वायर। टेन्सन लिन पर्दैन, माइनस होस् चाहे प्लस होस्, अगाडि जुन चिन्ह हुन्छ त्यो उतातिर लेख्ने हो। अब यो 5 कति स्क्वायर हुन्छ, 25 5 को हुन्छ, त 5 पी को होल स्क्वायर गरिदिनुहोस्, माइनस ड्यास ड्यास यो छोडिदिनुहोस्, अनि यो 49 कतिको हुन्छ 7 को, 7 क्यू को होल स्क्वायर गरिदिनुहोस्। अब बिचमा कति थप्ने 2, आफ्नो तर्फबाट 2 लेख्नुहोस् र यी कोष्ठमा रहेका अङ्कहरूलाई यहाँ ल्याइदिनुहोस्। त यहाँ कति छ 5 पी छ, 5 पी र यहाँ कति छ 7 क्यू, यिनीहरूलाई गुणा गरिदिनुहोस्। त यो 5 पी को होल स्क्वायर माइनस यो कति हुन्छ गुणा गर्नुहोस् त 5 दुना 10, 10 सत्ते 70, 70 यो पी क्यू अनि प्लस यो चाहिँ 7 क्यू को होल स्क्वायर, एन्सर भइहाल्यो। बिचमा कति थप्नु पर्यो त यो माइनस 70 पी क्यू, एन्सर आइहाल्यो। चिन्ह जे भए पनि केही फरक पर्दैन, बिचमा 2 थप्नुहोस् र दुईटै अन्तिमवाला अक्षरहरू चाहिँ कोष्ठमा बनाएर त्यसलाई ल्याएर चाहिँ थपिदिनुहोस्, त्यही एन्सर भइहाल्छ। क्लियर भयो? यदि यो भिडियो बुझ्नु भएको छ भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला र बाँकी यो हिसाबहरू गरेर कमेन्टमा यसको जवाब दिनुहोला र आफ्नो नाम पनि लेख्नुहोला कहाँबाट हेरिराख्नु भएको छ यो भिडियो। हस्, धन्यवाद, thank you.